गाउँमै थाहा थियो नि मलाई त्यो।
यो थाहा थियो? कसरी थाहा पायो? कसले ल्याइदिएला भन्नु त?
थाहा भइहाल्छ नि अहिले गाउँमा ल्याएन त कसले।
यो मैले सार्वजनिक गरेको छैन, कसैलाई भनेकै छैन, यो कुरा सेयर गरेको छैन।
मलाई नभने नि, मलाई भनेको थियो त रुखले।
के थाहा छैन मलाई। जे भने आमालाई त थाहा थिएन होला नि।
थाहा थिएन, क्यामेरा चाहिँ ल्याइदिए थाहा थियो उसले।
त्यो पनि भनिरहेको छ, पठाइदिने गऱ्यो, गरी खाओस् भन्थ्यो।
गरिहोस् भन्थ्यो। अनि छोरो बिग्रियो, छोरो खत्तम भयो, केही काम गरेन, खालि भिडियो बनाउँछ, हिँड्छ, खालि बोलिरहन्छ मात्र भन्थ्यो नि त। राम्रो काम नभइदिए भए यसरी यो क्यामेरा ल्यापटप आउँथ्यो त आमा?
भनेको थियो
रूपकले पठाउँथ्यो त मलाई?
पठाउँथ्यो नि बुवाले।
होइन होइन भन्नु न, पठाउँथ्यो त।
बुवाले मन्त्र सुनाएको उसले,
ए बुवाले मन्त्र नि सुना हो?
बुवाले उसलाई बटु नगाएको त्यो मन्त्र सुनाएको। अनि त्यो राम्रो उसले
नयाँ ल्यापटपलाई हेर्नु न मान्छेले।
चाहिँ एकदम राम्रो राम्रो व्यवहार गरेछ,
जे होस् हाम्रो लागि राम्रै सोध्दो रहेछ रूपकले।
राम्रो सोचेछ राजे।
दाइलाई पनि राम्रो सोच्यो नि आमा। दाइ बिमारी हुँदा नि 15,000 त पठाइदियो हो नि फेरि।